हरेक क्षेत्रमा चाहिँ रासपाकै अग्रता रहेको र यसै गरी झापा क्षेत्र नम्बर 3 को पनि कुरा गरौँ। झापा क्षेत्र नम्बर 3 मा रिसेन्ट अपडेट अनुसार प्रकाश पाठकको 3215 भोट रहेको छ र उनलाई पछ्याउने क्रममा राजेन्द्र लिङ्गदेनको 2199 भोट रहेको छ। प्रकाश पाठकले 3215 भोट प्राप्त गरिसके र राजेन्द्र प्रसाद लिङ्गदेन करिब करिब 1000 भोटले नै पछाडि छन्। उनी 1016 भोटले पछाडि रहेको हुन् राजेन्द्र लिङ्गदेन प्रकाश पाठकभन्दा। झापा क्षेत्र नम्बर 3 जहाँ राप्रपाको एकदमै ठुलो मात्रामा मत गर्ने त्यो सपोर्ट गर्ने सङ्ख्या रहेको हो, तर यसपालि भने भोट चाहिँ घन्टीलाई हाल्नुपर्छ भन्ने झापामा एउटा लहर चल्यो। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन आफ्नै प्रमुख क्षेत्रमा पनि यति बेला पछि परेका छन्, जुन सायदै इलेक्सनमा पहिलोपटक देख्न पायो। र राजेन्द्र लिङ्गदेन भन्दा पनि प्रकाश पाठकलाई रुचाइएको छ झापा क्षेत्र नम्बर 3 मा। र झापा क्षेत्र नम्बर 1 मा निशा डाङ्गीको भोट सङ्ख्या 3000 भन्दा माथि नागेको छ, 3170 भोट निशा डाङ्गीको। र यसै गरी यहाँ भने श्रम संस्कृति पार्टीले राम्रै भोट पाएको अन्य पार्टीभन्दा, किनकि यो क्षेत्र भनेको काङ्ग्रेस र एमालेको क्षेत्र भन्ने गरिन्थ्यो, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा भोट प्राप्त गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीबाट पनि केवल राम राईले पनि उत्तिकै राम्रो भोटहरू प्राप्त गरेका हुन्, तर लिड भने निशा डाङ्गीको छ, धेरै ठुलो लिड रहेको छ। रुकुमको कुरा गरौँ, रुकुमतर्फ भने रुकुम पश्चिमतर्फ चाहिँ यति बेला जनार्दन शर्माको 726 भोट रहेको छ र गोपाल शर्माको 554 भोट रहेको छ र राजु केसीको 237 भोट रहेको भने सर्लाही 4 को अपडेट माग्दै हुनुहुन्छ। र सर्लाही 4 को योभन्दा अगाडिको अपडेट त यो नै हो। अब लेटेस्ट अपडेट आउने बित्तिकै हामीलाई जानकारी भइहाल्ने थियो र हामीले तपाईँहरूलाई सर्लाहीबाट चाहिँ नयाँ अपडेट आयो कि आएन त्यो पनि जानकारी गराउने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि हामीले यति बेला पारस कार्कीले साउदीबाट 5 साउदी रियलको सुपर च्याट पठाउनु भएको रहेछ। यो सुपर च्याटको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सर्लाही 1 मा चाहिँ नीतिमा भण्डारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 1669 भोटबाट अग्र स्थानमा छन् र मनोज कुमार देवकोटा भने नेपाल नेकपा एमालेबाट नम्बर 2 मा छन्। यसै गरी हामीले यदि सर्लाहीको क्षेत्र नम्बर 2लाई हेर्ने हो भने सर्लाही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रबिन महतो यति बेला 3224 मतसँगै अग्र स्थानमा, महेन्द्र राया यादव रहेको नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टीबाट, राजेन्द्र महतो भने राष्ट्रिय मुक्ति पार्टीबाट यति बेला 475 मत प्राप्त गर्न पुगे राजेन्द्र महतोले। पूर्व नेता हुन् उनी पनि, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री हुन्, प्रधानमन्त्री होइन पूर्व मन्त्री हुन्, माफ होला, पूर्व मन्त्री हुन्। र यता भने सर्लाही 3 को कुरा गरौँ, सर्लाही 3 पनि हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै अग्रता रहेको देख्न सक्छौँ। खगेन्द्र शाहले यहाँ अग्रता पाएका छन् र खगेन्द्र शाहको 1934 मत रहँदाखेरि नारायण काजी श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीबाट 366 मत। जता पनि आज हामीले स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै देख्न सक्छौँ। सर्लाही 4 मा अमरेश कुमार सिंहको भोट सङ्ख्या 1239, गगन कुमार थापाको भोट सङ्ख्या 768। नेपाली कङ्ग्रेस 2.0 को यति बेला अध्यक्षको रूपमा रहेका गगन कुमार थापा कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको नाम हो गगन कुमार थापा। र गगन थापालाई यति बेला सर्लाही 4 मा मुस्किल पार्ने कोसिस गर्दैछन् अमरेश कुमार सिंहले, जुन देखिन्छ तपाईँहरूलाई स्क्रिनमा राखिदिइसकेको छु त्यो अपडेटहरू। र त्यसै गरी अब अन्य ठाउँको पनि अपडेटहरू आउँदै जानेछ, हामी राख्दै जानेछौँ। अहिलेसम्म टोटल राष्ट्रिय स्वतन्त्र पार्टीले 92वटा ठाउँहरूमा अग्रता कायम राखेको छ र 10वटा ठाउँमा भने नेपाल कम्युनिस्ट पार्टीको अग्रता छ र यता नेकपा एमाले 9 ठाउँमा, नेपाली कङ्ग्रेस 9 ठाउँमा, श्रम संस्कृति पार्टी भने एक ठाउँमा अग्रता रहेको छ। कुन ठाउँमा हो श्रम संस्कृति पार्टी, किनकि अघिसम्म त थिएन। र यता राप्रपा एक ठाउँमा, स्वतन्त्र एक ठाउँमा। र रूपन्देहीको अपडेट हामीले प्राप्त गर्न पुग्यौँ र रूपन्देहीको अपडेट हामीमाझ आएको जानकारी गर्न चाहन्छु। म तपाईँहरूलाई रूपन्देहीको अपडेट राखिदिन्छु स्क्रिनमा। रूपन्देहीबाट हामीले नयाँ अपडेट प्राप्त गर्न पुग्यौँ, जुन अपडेट हामीले तपाईँलाई स्क्रिनमा भने राखिदिने हो। रूपन्देही 2 को अपडेट तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सुलभ खरेल यति बेला 18,539 मत रहेसँगै उनी रासपाको अग्र पंक्तिमा रहेको हुन् रूपन्देही 2बाट। यसैगरी यो क्षेत्रबाट विष्णु प्रसाद पौडेल भने 3996 मतसँगै उनलाई पछ्याउने क्रममा धेरै पछाडि परिसकेका हुन् र रूपन्देहीले नयाँ अनुहार पाएको छ सुलभ खरेलको रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टीका यति बेला उम्मेद्वारले 18,539 भोट प्राप्त गर्न पुगे। र हामीलाई यति बेला युरोको सुपर च्याट आएको छ। कृष्ण मगर हुनुहुन्छ, हामीले 2.49 को सुपर च्याट सेन्ड गर्नुभएको रहेछ। यो सुपर च्याटको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हामीलाई सुपर च्याट सेन्ड गर्नुभएकोमा। र भक्तपुरको पनि अब नयाँ अपडेट आयो कि आएन म त पनि हेर्छु। यदि हामीले बागमती प्रदेशको भक्तपुर 2 को अपडेट लिने हो भने 2 को अपडेट अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार राजीव खत्रीको 8,520 मत र उनीभन्दा 5,644 मतले कमीमा महेश बस्नेत रहेको 2,876 मत र राजीव खत्रीको भने 5,500 बढीको अन्तरले यति बेला जित मामला अन्तर रहेको छ भोट काउन्टिङमा। र यसै गरी रमेश अर्यालको 3,898 भोट रहेको छ। त्यसै गरी हामीले धादिङ 1बाट अर्को अपडेट आएको छ र धादिङ 1बाट आएको अपडेट अनुसार चाहिँ त्यो क्षेत्रमा अहिलेसम्मको भोट परिणामको बारेमा थोरै चर्चा गरौँ। धादिङ 1 भोट परिणाम कस्तो रहेको छ त्यहाँ धादिङ 1मा? र धादिङ 1मा अहिले आशिका तामाङको 6031 भोट रहेको छ र भूमि प्रसाद त्रिपाठीको भने 2991 भोट रहेको छ। धादिङ 1मा तपाईँहरूले हेर्न सक्नुहुनेछ। धादिङ 1को पछिल्लो पटकको यो मत परिणाम हो जुन मैले स्क्रिनमा राखिदिएको छु। हामीलाई यति बेला क्रियाना देवीले कोरियाबाट 1000 कोरियन अथवा कोरियन 1को सुपर च्याट हामीलाई सेन्ड गर्नुभएको रहेछ। यसको लागि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ 6 को यति बेला रासोपाका शिशिर खनालले भने 20,000 भोट कटाएका छन्। 20,000 भोट कटाउन पुगे। र मैले तपाईँहरूलाई धादिङको अपडेट राखिदिएको छु स्क्रिनमा। र यो धादिङ 1को अपडेट हो जहाँबाट चाहिँ आशिका तामाङले 6031 भोट अहिलेसम्म प्राप्त गर्न सफल रहेको हुन् र 6031 भोट प्राप्त गर्दाखेरि चाहिँ अर्यालको 3898 भोट रहेको छ। त्यसै गरी हामीले धादिङ 1बाट अर्को अपडेट आएको छ र धादिङ 1बाट आएको अपडेट अनुसार चाहिँ त्यो क्षेत्रमा अहिलेसम्मको भोट परिणामको बारेमा थोरै चर्चा गरौँ। धादिङ 1 भोट परिणाम कस्तो रहेको छ त्यहाँ धादिङ 1मा? र धादिङ 1मा अहिले आशिका तामाङको 6031 भोट रहेको छ र भूमि प्रसाद त्रिपाठीको भने 2991 भोट रहेको छ। धादिङ 1मा तपाईँहरूले हेर्न सक्नुहुनेछ। धादिङ 1को पछिल्लो पटकको यो मत परिणाम हो जुन मैले स्क्रिनमा राखिदिएको छु। हामीलाई यति बेला क्रियाना देवीले
पनि अगाडि देखिएको छैन। एकजना स्वतन्त्र उम्मेद्वार एक ठाउँमा अग्रता देखिनु भएको छ। त्यसबाहेक अरू कुनै पनि दल सिट जित्ने वा अग्रस्थानमा रहने अवस्थामा देखिनु भएको छैन। भर्खरै काठमाडौँ 3 को नयाँ अपडेट प्राप्त भएको छ। काठमाडौँ 3 मा राजुनाथ पाण्डे 11,138 मतसहित झन्डै 5000 मतान्तरले दोस्रो उम्मेद्वार दोस्रो प्रत्याशीभन्दा अघि लागिसक्नु भएको छ। यो क्षेत्रमा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ राजु पाण्डेसँग मुख्य प्रतिस्पर्धामा हुनुहुन्थ्यो। कुलमान घिसिङले 6699 मत
प्राप्त गर्नुभएको छ र रमेश अर्याल नेपाली कङ्ग्रेसका उम्मेद्वारले 3898 मत प्राप्त गर्नुभएको छ। 5000 करिब मत राजु पाण्डेको बढी छ कुलमान घिसिङको भन्दा। काठमाडौँ 8मा रासोपाका विराज भक्त श्रेष्ठ विजय भइसक्नु भएको छ, उहाँको घोषणा हुन बाँकी छ। अब यस्तै गरी मलाई भर्खरै सिन्धुलीको निर्वाचन परिणाम प्राप्त भएको छ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 को प्रारम्भिक मतगणना अपडेट यस्तो छ। जम्मा मत 4620 खसेको छ। यसमा लेखनाथ दाहाल राजन नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, उहाँले 878 मत प्राप्त गर्नुभएको छ। मनोज जङ थापा नेकपा एमालेका उम्मेद्वार, उहाँले 745 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी सुशीला थिङ नेपाली कङ्ग्रेस का उम्मेद्वार हुनुहुन्छ र नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 926 मत प्राप्त गर्नुभएको छ भने आशिष गजुरेल, पूर्वाधार विज्ञ आशिष गजुरेल यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले 1697 मत प्राप्त गर्नुभएको छ। कुल अन्य 3 पार्टीका उम्मेद्वारले प्राप्त गरेको मतभन्दा आशिष गजुरेलले प्राप्त गरेको यो मत दोब्बर हो। सर्लाहीको पछिल्लो अपडेट पनि हामीले प्राप्त गरेका छौँ। सर्लाही क्षेत्र नम्बर 4, जहाँ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापासँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर अमरेश कुमार सिंह निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएको छ। अमरेश कुमार सिंहले 4323 मत प्राप्त गर्दाखेरि गगन कुमार थापालाई 1245 मत प्राप्त भएको विवरण हामीलाई प्राप्त भएको छ। अब एकपटक यो चुनावी माहौल र यसको परिस्थितिबारे छोटो तपाईँहरूसँग पृष्ठभूमि बाँध्न चाहे। जब निर्वाचन घोषणा गर्यो सरकारले, त्योभन्दा अगाडिदेखि।